दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
कार्यक्रम गरौँ भनेर अगाडि बढ्ने महिलाहरूको लागि हामी चाहिँ एकदमै हाम्रो संस्थाको ढोका सदा खुल्ला छ र त्यस्ता महिलाहरूको लागि म अनुरोध गर्न चाहन्छु जो आफ्नो व्यक्तिगत फाइदा र स्वार्थको लागि मात्र नहेरेर समाज र देशको लागि बसेर काम गर्न सक्ने महिलाहरूको लागि म नेपाली नारी आवाजको एउटा अध्यक्षको हिसाबले र एउटा उहाँ सबैजनालाई एकदम अनुरोध गर्न चाहन्छु र निमन्त्रणा गर्न चाहन्छु। हामी सबै मिलेर देशको विकास गरौँ, महिलाहरूको विकास गरौँ र हिंसा, यो आतङ्क, यो डावरी सिस्टम, यो छोरा पाएन भनेर फेरि मार्ने जुन अब कति छ सिस्टम कति चलिरहेको छ, यसलाई हामी सबै अन्त गर्दै एउटा नयाँ एउटा सामाजिक क्षेत्रमा राष्ट्रको विकासमा हामी महिलाहरूले एउटा नयाँ एउटा आयाम थप्यो भन्दै अब 11औँ एनिभर्सरीको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि र नेपाली नारी आवाजको पनि many many happy birthday to you सबैजनालाई। Happy birthday to you, happy birthday to you, happy birthday to Nari Awaaz, happy birthday to you.
Happy birthday Nari Awaaz, happy birthday Nari Awaaz, happy birthday Nari Awaaz, happy birthday Nari Awaaz.
सबै आउनु महिला दिदीबहिनीहरू, ल सबै आउनु, नपुग्नु पुग्नुहुन्न, पुग्नु अशुभ हो। ल सबैजना, ल ल सबैजनालाई लाइभ हेरेर बस्नु, सबैजनालाई ल के खाना आउनुहोस् होला सबैजना है। ल सबैजना सबैजनालाई ल ल आउने दिनमा अझ यो संस्थाले 11 होइन 108 120 11 एनिभर्सरी मनाओस् र महिला दिदी बहिनीहरूको सफलताको लागि एकदम ट्यालेन्टको लागि सबैजना अगाडि बढ्नु होला। ल हजुर आउनुहोस्। ल यसरी सधैँ मुख मिठा होस् र सधैँ सेवाको काममा सधैँ मिलेर अगाडि बढ्न पर्यो सबैजना नारीहरू। हजुर ल
Thank you.
ल अझै काट्नु पऱ्यो। ल हजुर काट्नुहोस् त हजुर।
म काट्दै सबैले निकालिदिन्छु अनि त्यसपछि सबैले एकैचोटि खाने है।
सबैजनाले
म अघि नै तयारी भएको जस्तो छ।
यो क्यान निकाल्नु, यो क्यान पनि सुन्नु यहाँ। सबै फोटो खिच्नुभयो?
भइसक्यो।
ल नेपाली नारी आवाज इजरायलको तर्फबाट म यस 108 अन्तर्राष्ट्रिय नारी दिवसको यस कार्यक्रममा म यहाँ सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। नमस्कार यहाँ सबैजनालाई र स्वागत गर्न चाहन्छु। र हाम्रो अघि नै कार्यक्रम बत्ती बाल्ने कार्यक्रम हाम्रो सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो समयको अलिकति बचत गरेर हामी बसिरहेका छौँ। त्यसले गर्दा समयको व्यस्तताको कारणले गर्दाखेरि अलिकति कामलाई पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि आज 108 अन्तर्राष्ट्रिय नारी दिवसमा महिलाहरूको त थुप्रै उपस्थित हुन पर्ने हो, तर कामको सिलसिलाले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै आउन सक्नु भएको छैन। तर पनि उहाँ सबैजनाले यो कार्यक्रममा चाहिँ शुभकामना चाहिँ दिनुभएको छ। र नेपाली नेसनल एन्थम हामीलाई एउटा नेपालको नाम लिँदाखेरि हाम्रो जहिले पनि हामीलाई त्यस देशप्रति एउटा सम्मान र इज्जत सधैँ भइराख्ने भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ सबैजना टुगेदर नेसनल एन्थम चाहिँ को लागि सबैजना उठ्दिनु हुनमा हार्दिक अनुरोध नगरेर आज हामीले कार्यक्रम गरेका हौँ। र अब नारी दिवस भन्ने बित्तिकै यो अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ यो भाषा, यो धर्म, अनि त्यसपछि जातीयदेखि अनि टोलदेखि र देशदेखि अलिकति माथि छ अन्तर्राष्ट्रिय नारी दिवस। र विश्वको नारीहरूको हक र अधिकारको लागि, सम्मानको लागि सबै नारीहरू एक हौँ र सबैजनाले मौका पाउनु एउटा सम्मान अधिकार दिनुपर्छ भन्ने किसिमले चाहिँ आज विश्वभरि नै अन्तर्राष्ट्रिय नारी दिवसहरू चाहिँ भव्यताका साथ मनाइरहेको छ। कतिले चाहिँ हिजो मनाउनु भएको छ भने कतिहरूले आज।
सुरुवातको कालमा कस्तो थियो भने इजरायलमा यसले के के काम गर्यो भने सुरुवातमा एम्बेसी थिएन। एम्बेसी नभएको कारणले गर्दा मान्छेहरू ल्याइने मात्रै काम र यहाँ धेरै दुःख पाउने काममा नारी आवाजले काम दिने गर्यो, जेलनेल परेकोलाई गर्यो, एम्बेसीकै कामहरू एम्बेसीहरूले गर्नुपर्ने कामहरू पनि गरेको छ नारी आवाजले। त्यो कारणले गर्दाखेरि त्यसपछि हामी सबैले सिग्नेचर गरेर एम्बेसी पनि हामीले डाक्यौँ, ल्यायौँ, हाम्रो जित सफल भएको छ। र त्यसपछि हुँदै हुँदै आजसम्म नारी आवाज अथवा नेहा गुरुङ अथवा साई सेन्टर होइन अथवा हामी यहाँ सबै हिजो अर्काको जिम्मा लिन सक्दिनँ। नारी दिवसमा म चाहिँ खडा हुन्छु है, उपस्थित हुन्छु। हेर्नुहोस्, म एउटा नारी भएको हिसाबले र मेरो दुश्मन त कोही पनि छैन जस्तो लाग्छ मलाई, र कसैले दुश्मनी त गरौँ भने पनि जान अन्जानमा मूर्ख भएर गरौँ होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि सबै हामी मानव नै हो र नारी हौँ र हामी सबै एकै हो भन्ने मेरो भावना कारणले गर्दा म यहाँ खुट्टा टेक्छु र एउटा मन्दिरको उस ठाउँमा खुट्टा टेक्दाखेरि मलाई मन पनि प्रसन्न भएर आउँछ।
बनाउनु भयो, माताले संस्कार दिनुभयो, संस्कृति सिकाउनु भयो, आफ्नो धर्म संस्कृति। हामी यो संसारलाई देखिरहेका छौँ, यो संसारमा भुलिरहेका छौँ, यो संसारलाई हामीले चिनिरहेका छौँ, पढिरहेका छौँ। कसले गर्दा त भन्दा तिनै महान माताको कोखबाट जन्म लिएर। आज ती माताले जन्म दिन्थिनन् भने हामीले यो संसार देख्न पनि पाउने थिएनौँ, होइन र? अवश्य हो नि। त्यसले गर्दाखेरि आज हामी तिनै महान माताको
यसलाई चाहिँ म के भन्छु भने 33% मात्रै नभनौँ, आफ्नो क्षमता र अभिवृद्धिहरूले कुनै पनि स्थानमा गर्न सक्ने ठाउँहरूमा हाम्रो नारीहरू, महिला दिदीबहिनीहरूलाई ठाउँ दिउँ। जुनसुकै ठाउँमा पनि अब हाम्रो पनि इजरायलमा यहाँ देख्छु विभिन्न सङ्घ संस्थामा हाम्रो दिदीबहिनीहरू एउटा जागरुक यो के भन्छ जागरुक किसिमले अभियानमा लाग्नु भएको छ। हेर्दाफेरिमा चाहिँ अब हाम्रो पहिलाको स्थिति हेरेर नेपालमा अब यो पुरुष प्रधान देश भएको हुनाले अलिकति यो के भन्छ भने एकैचोटि भनौँ न यो नारीहरूको लागि यो प्रश्न होइन, नारीहरूको लागि अब मैले त्यति नै भन्न चाहेँ। अब के भन्नु, अब नारीहरूको त अब मान सम्मान नारी के हो भन्ने कुरो त अघि नै यहाँ बताउनु भनिहाल्नु। नारीको महत्त्व के छ भन्ने कुरो मान्छेले बुझ्नेले बुझिहाल्छन् होइन। अब हामी पनि एउटा अब नारी भनेको एउटा छोरी जन्मेको, एउटा छोरी जन्मेपछि दिदी भाइ बहिनी हुँदै एउटा श्रीमती आमा हुँदै एउटा चाहिँ ठुलो लेभलसम्म भनौँ बिहा गरेर जान आफ्नो थरै परिवर्तन गरेर जान सक्ने एउटा किसिमको महानता नारीमा भन्दा पुरुषमा छैन होइन। किन भन्दा हाम्रो एउटा संस्कारले पनि त्यो दिएको छ। अब नारी भनेको अब कस्तो भने अब नारी अब आमा भनौँ न, अब आमा अब हाम्रो घरमा अब नारीको कुरा गऱ्यो भने बिहान अब आमाले ढोका खोल्नु भने 10 बजी अब ढोकै खोलिँदैन। अब।
उभिएर नारी दिवसको लागि दुईटा शब्द बोल्न पाउनु पनि म नारी भएको हैसियतले यो प्रवासी भूमिमा यो अवसर दिलाउनु हुने नारी आवाजलाई हृदयदेखि धन्यवाद, आभार प्रकट गर्दछु। र म उभिएको जमिनको अर्को ध्रुवमा ठिक यति नै बेला मेरी आमा बर्खे तौलीको ब्याड राख्न सिमखेतमा आली काट्दै गरेकी होलिन्। सिमको धमिलो पानीमा कोदाली चोप्दै निधारको पसिना हातले पुस्दै 8 मार्चलाई कल्पना गर्दै होलिन्। आधा आकाश र आधा धरती ओगटेकी नारी तिमी जननी हुनुको गहन जिम्मेवारीको ओझिलो भारी काँधमा बोक्दै गर्दा 8 मार्चको कल्पना गर्दै होलिन्। यति नै बेला दिदी पारी खर्कको भेडीगोठमा सुसेली हाल्दै चरिरहेका भेडा बाख्राहरूको स्वरमा स्वर मिलाएर 8 मार्चको गीत गाउँदै होलिन्। परदेशमा गएका दाइले पठाइदिएको स्मार्टफोनबाट, परदेशमा गएका दाइले पठाइदिएको स्मार्टफोनबाट भाउजू यी साँझ बिहानीहरूमा परदेशिएका पीडा समेटिएका लोकगीत सुन्दै जाँतोमा मकै पिस्दै 8 मार्चको स्वतन्त्रता उपभोग गर्दै होलिन्। किताब च्यापेर स्कुल जाने उमेरमा, किताब च्यापेर स्कुल जाने उमेरमा घाँस दाउराको भारी चौतारोमा बिसाउँदै गरेकी प्यारी बहिनीले पनि 8 मार्चलाई कुरिरहेकी होली। पल्ला घरकी दमयन्ती कान्छी, पल्ला घरकी दमयन्ती कान्छी ठिक यही बेला छाउपडीमा एक्लै रुँदै रुँदै साँझका जुनकिरीहरूको प्रकाशसँग तप्प तप्प आँसुका ढिका चुहाउँदै 8 मार्चलाई पर्खिरहेकी होली। 12 वर्षीय उमेरमा, 12 वर्षीय उमेरमा विधवा बनेकी मेरी फुपू, 12 वर्षीय उमेरमा विधवा बनेकी मेरी फुपू छौडा र बोक्सीको आरोपमा सिस्नो पानी र ताता पन्युले सयौं पल्ट डामिँदा 8 मार्चलाई सराप्दै होलिन्। सपनाका महलमा सिँगार्ने सपना देखाएर, सपनाका महलमा सिँगार्ने सपना देखाएर दिल्ली र बम्बईको वेश्यालयमा देह व्यापार गर्न बाध्य पारिएका चेलीका परेलीबाट 8 मार्च झरिरहेका होलान् तप्प तप्प, सायद नारी हुनुको पीडा, सायद नारी हुनुको पीडा। थुप्रै दिदीबहिनीहरू विदेशी दरवानहरूमा, थुप्रै दिदीबहिनीहरू विदेशी दरवानमा सुसारे बनेर 24 घण्टा शारीरिक र मानसिक लुच्छा चुडीमा आफ्नो जीवन र यौवन सुम्पेर पारिवारिक सुख र शान्तिको पर्खाइमा 8 मार्चलाई अलाप्दै होलान्। हो, मैले देखेको छु। हो, हो, मैले देखेको छु। हो, हो, मैले देखेको छु। मेला बजारहरूमा लखेटिएका नारीहरू, डिस्को र बजारमा मोलमोलाई गरिएका नारीहरू, होटल र रेस्टुरेन्टहरूमा सजिएर कसैका मनोरञ्जनका साधन बनेका नारीहरू, असह्य भई रुँदै रुँदै आधा कपाल जगल्टिएका, शरीरभरि निलडाम बोकेका चेलीहरू, असह्य भई रुँदै रुँदै आधा कपाल जगल्टिएका, शरीरभरि निलडाम बोकेका चेलीहरू, आफ्नाहरूबाटै शोषित भाउजू बुहारीहरू, बलात्कृत भएका युवतीहरू, जिउँदै जलिएका ती निर्दोषहरू। सुन्छु दुनियाँका नारीहरूले, सुन्छु दुनियाँका नारीहरूले इन्कलाबको नारा घन्काउँदै नारी स्वतन्त्रताको 8 मार्च मनाउँदैछन् रे। सुन्छु दुनियाँका नारीहरूले इन्कलाबको नारा घन्काउँदै नारी स्वतन्त्रताको 8 मार्च मनाउँदैछन् रे। 8 मार्च मलाई तिमीसँग धेरै गुनासो छ। 8 मार्च मलाई तिमीसँग धेरै गुनासो छ, मलाई तिमीसँग धेरै प्रश्न सोध्नु छ। हो, हो, 8 मार्च मलाई तिमीसँग धेरै गुनासो छ, मलाई तिमीसँग धेरै प्रश्न सोध्नु छ। हरेक वर्ष आउँछौ तिमी, आउँछौ केवल होटलका सेमिनार र महँगा पार्टीमा, आउँछौ टिभी, पत्रिका र समाचारमा, आउँछौ एनजिओका कार्यक्रमहरूमा, तर तिमी त्यो सिम खेतमा कहिले पुग्छौ? पखेरामा सेउलाले बारेको भेडीगोठमा कहिले पुग्छौ 8 मार्च?
ढिकी र जाँतामा कैद बनेका हात र खुट्टालाई कहिले मुक्ति दिलाउँछौ? महिला हिंसाको शिकार भएका चेलीहरूका नीलडाममा कहिले मलम लगाउँछौ? भन 8 मार्च। महिला हिंसाको शिकार भएका चेलीहरूका नीलडाममा कहिले मलम लगाउँछौ? डान्स बार र कोठीहरूमा लुटिएका अस्मिताहरूलाई कहिले न्याय दिलाउँछौ? अब आउँदा 8 मार्च, अब आउँदा 8 मार्च अन्यायमा परेकालाई न्याय बोकेर आइदेऊ, उत्पीडनमा पिल्सिएकालाई मुक्तिका आवाज बनेर आइदेऊ, सार्थक परिणति र प्रतिफल लिएर आइदेऊ 8 मार्च। मुक्तिका आवाज बनेर आइदेऊ, सार्थक परिणति र प्रतिफल लिएर आइदेऊ, मुक्तिका लागि सारथी बनेर आइदेऊ। मैले चाँडै त्यो 8 मार्च मनाउन चाहन्छु। मैले त्यो चाँडै त्यो 8 मार्च मनाउन चाहन्छु। त्यति बेला मेरा सबै आमा, दिदी, बहिनी, भाउजू, फुपू, भदै र चेलीहरूले एकैसाथ हातेमालो गरेर खुसीका साथ तिम्रो सम्बोधन गर्न पाऊँ। सबै किसिमका बन्धन र पीडाबाट मुक्तिको सास फेर्न पाऊँ। हो, म त्यही 8 मार्च मनाउन चाहन्छु। हो, म त्यही 8 मार्च मनाउन चाहन्छु। हजुर, धन्यवाद। र अन्तिममा पनि फेरि भन्न चाहन्छु, यो अन्तर्राष्ट्रिय नारी दिवस 108औं नारी दिवसको मङ्गलमय शुभकामना। र फेरि अब चाहिँ हाम्रो हुन त सिङ्गो राष्ट्रको अनुपातमा हाम्रो नेपालमा अहिलेसम्म पनि पछाडि नै छौँ। सहरमा र केही भन्न मिल्दैन, राष्ट्रपतिसम्म नारी भइसक्नु भएको देशमा अझै पनि एउटा नाबालिका एउटा काखमा बोकेर हिँड्ने छोरी चेली लुटिन्छन्, बलात्कृत हुन्छन्। कति दुःखको कुरा। यो मात्रै नभएर धेरै घरेलु हिंसाहरू भएका छन्, धेरै किसिमका घटनाहरू घटेका हुन्छन्, हामीले देख्न पाउँदैनौँ अहिले होइन, भित्रभित्र धेरै कुराहरू भइरहेका हुन्छन्। त्यस्ता खालका घटनाहरू नघटोस्, हामी यही यो प्रवासी माटोमा उभिएर यही भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। फेरि पनि हार्दिक शुभकामना। यहाँ उपस्थित हुनुहुने दिदीबहिनी लगायत दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई नारी दिवसमा निकै ठुलो सहयोग दाजुभाइकै परेको हुन्छ र सबै यस्तै गरेर हामीलाई हातेमालो मिलिरहोस्, साथ मिलिरहोस्। शुभकामना।
हार्दिक नमन भन्न चाहन्छु। र आज पर्न गएको विश्व नारी दिवसको शुभ अवसरमा भेला भएर सभ्य भव्य बनाउने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण नारीहरूमा म हिम्मत नहारौँ, सबै मिली सोझा र कमजोर नारीहरूलाई पनि आँट साहस जोस जाँगर बढाउँदै अघि बढ्ने हौसला दिउँ र हातमा हात मिलाएर साथ काँधमा काँध मिलाएर अघि बढ्न नसक्नेहरूलाई पनि सहायता दिएर अघि बढौँ र झोक्रिएर डराएर र अत्याचार खपेर चुप नबसौँ र सबै मिली हिम्मत गरेर हामी पनि केही गर्न सक्छौँ भनेर अगाडि लम्काउँ र चम्काउँ नारीत्वलाई भन्दै म नारी दिवसप्रति समर्पित मेरो गजल आमा नाममा लेखिएको छ, यो गजल पनि सुनाउन चाहन्छु। मेरो गजल छ, आमा तिमी संसार हाम्री जगतकी रानी, आमा तिमी संसार हाम्री जगतकी रानी, सारा संसार जन्माउने सृष्टिकी हौ खानी, सारा संसार जन्माउने सृष्टिकी हौ खानी, आमा तिमी संसार हाम्री जगतकी रानी। तिम्रा सन्तान दाजुभाइ झैझगडा गर्दै, तिम्रा सन्तान दाजुभाइ झैझगडा गर्दै, जलाउन खोज्दाखेरि तिमी हुन्छौ पानी, जलाउन खोज्दाखेरि तिमी हुन्छौ पानी, सारा संसार जन्माउने सृष्टिकी हौ खानी। तिमी पनि मानव हौ रातो रगत तिम्रो, तिमी पनि मानव हौ रातो रगत तिम्रो, जे गरे नि रिस नउठ्ने कति राम्रो बानी, जे गरे नि रिस नउठ्ने कति राम्रो बानी, सारा संसार जन्माउने सृष्टिकी हौ खानी। मै हुँ भन्दै सबै सन्तान ठुला हुन खोज्दा, मै हुँ भन्दै सबै सन्तान ठुला हुन खोज्दा, शान्ति खोज्दै आफै तिमी हुन्छौ बरु सानी, शान्ति खोज्दै आफै तिमी हुन्छौ बरु सानी, सारा संसार जन्माउने सृष्टि के हौ खाने। हेर्छौ एकै दृष्टिकोणले सबै एकै भन्दै, हेर्छौ हेर्छौ एकै दृष्टिकोणले सबै एकै भन्दै, बराबरी माया गर्छौ गर्दैनौ कोही छानी, बराबरी माया गर्छौ गर्दैनौ कोही छानी। आमा तिमी संसार हाम्री जगतकी रानी, सारा संसार जन्माउने सृष्टि के हौ खाने। जलाउन खोज्दाखेरि तिमी हुन्छौ पानी, जे गरे नि रिस नउठ्ने कति राम्रो बानी, शान्ति खोज्दै आफै तिमी हुन्छौ बरु सानी। धन्यवाद। यो मेरो गजल थियो। अब एउटा मुटु सिलाएर, फाटेको मुटु सिलाएर, नारी पनि मानव हो, नदिनु है तनाव त्यो, एउटै रगत छालाले बनेको छ शरीर यो, बनेको छ शरीर यो।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।